किन प्रयोग गर्ने? सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीलाई छोटकरीमा कोपोमिस भनिएको हो। यसलाई अंग्रेजीमा Cooperative and Poverty Related Management Information System भनिन्छ। सहकारी क्षेत्रको सूचना तथ्याङ्कहरूलाई नियमित, विश्वसनीय, वास्तविक बनाई व्यवस्थापन सूचना प्रणालीमा आधारित अनुगमन नियमन पद्धति स्थापित गर्न तयार गरिएको आधुनिक विद्युतीय सूचना प्रणाली कोपोमिस हो। कोपोमिस प्रणाली सहकारीका मूल्य, मान्यता र सिद्धान्तहरू अनुरूप सहकारी क्षेत्रको प्रवर्धन गर्दै यस क्षेत्रमा देखिएका चुनौती सामना गर्न र गरिबी निवारण कार्यलाई दक्ष र प्रभावकारी रूपले सञ्चालन गर्नका लागि सघाउ पुर्याउन तयार गरिएको हो। कोपोमिस वेबमा आधारित प्रणाली हो। इन्टरनेट उपलब्ध हुने स्थानमा यो सुविधा प्रयोग गर्न सकिनेछ।
कोपोमिस भनेको के हो? सहकारी संस्थाहरूले कोपोमिस किन प्रयोग गर्ने?
सुनौ सहकारी विभागका रजिस्ट्रारबाट।
सहकारी विभागले खास गरी चाहिँ नि मन्त्रालयबाट 2077 9 महिना 27 गते यो सहकारी तथा गरिबी निवारण व्यवस्थापन सूचना प्रणाली कोपोमिसको कार्यविधि 2077 स्वीकृत गरेको छ। त्यसलाई हामी कोपोमिस भनेर चिन्दछौँ। त्यो प्रणाली मार्फत चाहिँ नि देशभरि नै रहेका सहकारी संस्थाहरूको प्रतिवेदनहरू त्यो प्रणाली मार्फत लिने गरी चाहिँ व्यवस्थापन गरिएको अवस्था छ। यो प्रणालीमा खास गरी तिन चारवटा छुट्टा छुट्टै मोडलहरू रहेको छ। सहकारी संस्थाको नियमन गर्ने निकाय सङ्घीय स्तरमा यस विभाग, प्रदेश स्तरमा सातवटै प्रदेशका सहकारी हेर्ने मन्त्रालय अथवा तिनीहरूको चाहिँ नि रजिस्ट्रार कार्यालय र स्थानीय तहको सहकारी शाखाले आफ्नो कार्यक्षेत्र अनुसार चाहिँ हेर्ने हुनाले यो प्रणालीमा चाहिँ उनीहरूले डाटाहरू अद्यावधिक गर्दछन्। कस्तो खालको डाटा भन्दाखेरि सहकारी संस्था, प्रारम्भिक संस्था र सबै प्रकारका अभियान अथवा सङ्घहरू उहाँहरूले चाहिँ आवधिक निर्वाचनका कुराहरू, त्यसपछि सञ्चालक समितिका निर्णयहरू, मासिक रूपमा चाहिँ का विवरणहरू लगायतका कुराहरू यसमा चाहिँ प्रतिवेदन गर्नुपर्ने हुन्छ। यो प्रणालीलाई व्यवस्थित र छरितो बनाउने गरी विभागले निरन्तर काम गरिरहेको छ। सहकारी संस्थाहरूले खास गरी यो प्रणालीमा आबद्ध हुनै पर्ने आवश्यकता छ। किन आवश्यकता छ भने हामीले सहकारी संस्थाहरूको प्रतिवेदन अन्य विधिबाट कलेक्सन गर्दैनौँ। खास गरी चाहिँ म्यानुअली रूपमा चाहिँ प्रतिवेदन लिने प्रचलन छैन र म्यानुअली लिन सम्भव पनि छैन। करिब चाहिँ 32,000 प्लस सङ्ख्यामा चाहिँ सहकारी रहेको सन्दर्भमा म्यानुअली लिएर त्यसलाई केलाउने, त्यो डेटा एनालाइसिस गर्ने काम गाह्रो भएको हुनाले यो प्रणालीबाट नै ऐन नियमले भनेका सबै प्रतिवेदनहरू यो प्रणाली मार्फत नै गर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ।
कोपोमिस प्रणाली सञ्चालन गर्नका निमित्त युजरनेम र पासवर्ड आवश्यक पर्दछ र त्यसको निमित्त सङ्घ संस्थाले आफ्नो नियामक निकाय वा सहकारी विभाग समक्ष पत्र मार्फत प्रणालीको युजरनेम र पासवर्ड माग गर्नु पर्दछ। सहकारी विभागसँग युजर माग गर्दा सहकारी विभागको इमेल ठेगाना sahakaribivag.copomis@gmail.com मा पठाउन सकिन्छ। तपाईको सहकारीलाई पत्रमा उल्लेख गर्नुभएको इमेल ठेगानामा noreply@copomis.gov.np बाट संस्थाले आफै पासवर्ड बनाउने गरी लिङ्क आउनेछ। निलो अक्षरमा लेखिएको क्लिक here भन्ने लिङ्क क्लिक गरी नयाँ पासवर्ड बनाउन सकिनेछ। सहकारी संस्थाले प्रयोग गर्ने कोपोमिस प्रणालीको पासवर्ड बिर्सिएमा आफै रिकभर गर्न सकिन्छ। पासवर्ड रिकभर गर्न लगइन स्क्रिनमा रहेको रातो अक्षरमा लेखिएको पासवर्ड भुल्नुभयो भन्ने लिङ्कमा क्लिक गर्नु पर्दछ। त्यसपछि पासवर्ड भुल्नुभयो भन्ने पेज देखिन्छ। यहाँ कोपोमिसमा दर्ता भएको आफ्नो संस्थाको इमेल ठेगाना लेखेर पठाउनुहोस् बटनमा क्लिक गर्नु पर्दछ। कोपोमिस प्रणालीले noreply@copomisgov.np बाट संस्थाको इमेलमा पासवर्ड रिकभरीका लागि लिङ्क पठाउनेछ। उक्त लिङ्क क्लिक गरी संस्थाले कोपोमिसको नयाँ पासवर्ड राखी सुरक्षित गर्न सकिन्छ। यसरी पासवर्ड रिकभर गर्नका लागि राखिने इमेल ठेगानामा कोपोमिसमा अभिलेख भएको संस्थाले खोल्नु सक्ने इमेल नै हुनु पर्दछ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सहकारी विभागले सहकारी सङ्घ संस्थाहरूको विवरण अद्यावधिक गर्नका लागि तयार पारेको कोपोमिसको सम्बन्धमा कोपोमिस डाटा एन्ट्री गर्नका लागि सबैभन्दा पहिला हामी www.copomis.gov.np type गरी इन्टर थिच्नुपर्ने हुन्छ। त्यसपछि सबैभन्दा पहिला संस्थाको नाम, हजुरको नियामक निकायको नाम र कोपोमिस प्रणालीमा अनिवार्य रूपमा सहकारी संस्थाहरूले वार्षिक रूपमा प्रविष्ट गर्नुपर्ने समष्टिगत विवरण भर्नुपर्ने पेज खुल्नेछ। जुन समष्टिगत विवरण भर्नुपर्ने पेज रहनेछ त्यसमा हामीले पछिल्लो आर्थिक वर्षको असार मसान्तसम्मको सन्तुलन परीक्षण बमोजिमको विवरणहरू प्रविष्ट गर्नुपर्ने हुन्छ। समष्टिगत विवरणको पहिलो बक्समा चाहिँ यो हजुरको बाई डिफल्ट हजुरको इमेल र पासवर्ड अनुसार नियामक निकायले चढाइ अनुसारको आउँछ भने योभन्दा तल रहेको विवरणहरू हजुरले भर्नुपर्ने हुन्छ। र यो विवरण सबै ठिक छ भने यसलाई सुरक्षित गर्नुहोस्मा क्लिक गर्न सक्नुहुन्छ र सुरक्षित गर्नुहोस् भन्नेमा क्लिक गरिसकेपछि यो चाहिँ सुरक्षित हुनेछ। र यो विवरण एकचोटि डाटा लक गरिसकेपछि नम्बर प्राप्त हुन्छ, यसलाई एडिट गर्न मिल्दैन। तसर्थ यो विवरण एकपटक भरिसकेपछि सबै विवरणहरू हामीले भरे अनुसारको र संस्थाको विवरण सही मिलेको छ कि छैन, हजुरले 1 नम्बरदेखि 55 नम्बरसम्मका विवरणहरू भर्नु भएको छ, सबै विवरणलाई एकचोटि रुजु गर्न सक्नुहुन्छ। विवरण सही छ भन्ने हामीलाई लागेमा हामीले यसलाई डाटा लक गरी कोपोमिस आबद्धता नम्बर प्राप्त गर्छौँ। यसलाई हजुरले प्रिन्ट गर्न सक्नुहुनेछ। यसलाई प्रिन्ट गरेर आवश्यक परेको ठाउँमा पठाउन सक्ने अवस्था रहन्छ। यो समष्टिगत विवरण भर्ने प्रक्रिया रहेको थियो। अब हामी मुख्य मेनुमा गएका छौँ, जसमा हजुरले अहिलेसम्म भरेको विवरण, सञ्चालक समितिको विवरण, शेयर सदस्यको विवरण, साधारण सभाको मिति, निर्वाचनको मिति, कुल बैठक संख्या, कर्मचारीको विवरण, शेयर पुँजी, कुल बचत, कुल ऋण लगानी हजुरले भरे अनुसार संस्थाको विवरणहरू यहाँ देखिनेछ। जस अन्तर्गत अब हामीले यसमा सबैभन्दा पहिला सदस्य दर्ता भन्नेमा गएर व्यक्तिगत सदस्य दर्ता, शेयर सदस्य दर्ता भन्नेमा क्लिक गर्यौँ भने शेयर सदस्य दर्ता गर्न सक्छौँ। शेयर सदस्य दर्ता गर्ने विधि दुई प्रकारको रहेको छ। व्यक्तिगत सदस्य दर्ता गरी सहकारीको शेयर सदस्यको विवरण प्रविष्ट गर्नका लागि सदस्य दर्ता मेनुमा कर्सर लगी व्यक्तिगत सदस्य लेखिएको मेनुमा गई व्यक्तिगत सदस्य दर्ता क्लिक गर्नु पर्दछ। यहाँ साइटमा देख्न सक्नुहुन्छ धेरै सदस्यको न्यूनतम विवरण एकैपटक भर्नका लागि एउटा तरिका एक्सेलबाट सदस्य थप्न यहाँ क्लिक गर्न सक्नुहुन्छ भने अर्को अप्सन हरेक सदस्यको एक एक गरी विवरण प्रविष्ट गर्नका निमित्त निलो कलरमा नयाँ थप्नुहोस् भनिएको छ। सर्वप्रथम नयाँ सदस्य थप्नुहोस्मा क्लिक गर्नुपर्दछ। त्यसपछि निम्न बमोजिमको अनलाइन फारम पेज खुल्दछ। यस फर्ममा सहकारीले आफ्नो शेयर सदस्यको व्यक्तिगत विवरण यहाँ क्रमैसँग भर्न पर्दछ, जसमा सदस्यताको नम्बर, सबैभन्दा पहिला हामी सदस्यता नम्बर अपडेट गर्छौँ। त्यसैगरी शेयर सदस्यको नामलाई हामीले क्लिक गर्छौँ। सदस्य भएको मितिलाई हामीले सदस्य भएको विवरण अनुसार भर्छौँ। त्यसैगरी सदस्यको लिङ्गलाई हामीले छान्नुपर्ने हुन्छ। त्यसैगरी हामीले जन्म मितिलाई हामीले यहाँ गएर सिलेक्ट गर्न सक्छौँ। उदाहरणको लागि 2060 सालमा जन्मिएको रहेछ भने विक्रमसम्म 2060 साल असार 10 गते। त्यसैगरी यहाँ बुवाको नाम हामीले टाइप गर्नुपर्ने हुन्छ, बुवा आमाको। त्यसैगरी यहाँ हामीले बाजेको नाम टाइप गर्नुपर्ने हुन्छ। त्यसैगरी सदस्यको वैवाहिक अवस्थाको बारेमा हामीले छान्नुपर्ने हुन्छ। त्यसैगरी पत्नीको नाम हामीले भएसम्म यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यसैगरी जनजाति जातिको विवरणको बारेमा हामीले यहाँ छान्नुपर्ने हुन्छ। त्यसैगरी नागरिकता सम्बन्धी नागरिकता नम्बरलाई हामीले उल्लेख गर्नुपर्ने हुन्छ र नागरिकता जारी भएको मिति हामीले नागरिकता हेरी नागरिकता जारी भएको मिति उल्लेख गर्नुपर्ने हुन्छ र प्रदेश कुन प्रदेश हो प्रदेश सिलेक्ट गर्नुपर्ने हुन्छ। नागरिकता जारी भएको जिल्ला, त्यसैगरी नागरिकता जारी भएको प्रदेश, हालको विवरण अन्तर्गत बसाइ कहाँ छ त्यसको बारेमा प्रदेश, त्यसैगरी जिल्ला कुन जिल्लामा बस्नुहुन्छ, त्यसैगरी पालिका, पालिकाको नाम छान्न सक्नुहुन्छ, टोल, टोलको नाम हजुरले छान्न सक्नुहुन्छ। त्यसैगरी वडा नम्बर, वडा नम्बर छान्न सक्नुहुनेछ। मतदाता नम्बर भएसम्म मतदाता नम्बर सक्नुहुन्छ। National ID number, national ID भएसम्म छान्न सक्नुहुन्छ। सदस्यको पान नम्बर उपलब्ध भएसम्म सदस्यको पान नम्बर पनि उल्लेख गर्न सक्नुहुन्छ। त्यसैगरी सदस्यको मोबाइल नम्बर उल्लेख गर्न सक्नुहुन्छ। त्यसैगरी सदस्यको फोन नम्बर भएमा फोन नम्बर, सदस्यको इमेल भएमा सदस्यको इमेल पनि हजुरले भर्न सक्नुहुन्छ। त्यसैगरी सदस्यको शैक्षिक अवस्था, त्यसैगरी सदस्यको पेसालाई छान्न सक्नुहुन्छ।
त्यसै इच्छाएको व्यक्ति सदस्यले सदस्य हुने बेलामा आफ्नो इच्छाएको व्यक्ति जुन उल्लेख गरेको छ उसको नाम हजुरले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। इच्छाएको व्यक्तिको जन्ममिति उल्लेख गर्न सक्नुहुन्छ र इच्छाएको व्यक्तिको नाता हजुरले उल्लेख गर्न सक्नुहुन्छ र इच्छाएको व्यक्तिको ठेगाना पनि उल्लेख गर्न सक्नुहुन्छ र दोस्रो वैकल्पिक इच्छाएको व्यक्ति छ भने दोस्रो व्यक्तिको पनि हजुरले नाम उल्लेख गर्न सक्नुहुन्छ। दोस्रो इच्छाएको व्यक्तिको पनि जन्ममिति हजुरले उल्लेख गर्न सक्नुहुन्छ र सदस्यको शेयर प्रमाणपत्र नम्बर उल्लेख गर्न सक्नुहुन्छ र सदस्यले लिएको सदस्य थान कति थान सदस्य शेयर लिएको छ त्यो उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैगरी हजुरले अब नागरिकताको प्रतिलिपि, सदस्यको नागरिकताको प्रतिलिपि सिलेक्ट गरी अपलोड गर्न सक्नुहुन्छ। त्यसैगरी सदस्यको फोटो पनि हजुरले अपलोड गर्न सक्नुहुन्छ। त्यसैगरी सदस्यको इच्छाएको व्यक्तिको फोटो हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ र इच्छाएको व्यक्तिको वैकल्पिक व्यक्तिको फोटो छ भने अपलोड गर्न सक्नुहुन्छ र प्रमाणित हुने प्रमाण, इच्छाएको व्यक्तिसँग कुनै नाता प्रमाणित हुने छ भने त्यो प्रमाणित हुने नाता सम्बन्ध पनि हजुरले अपलोड गर्न सक्नुहुन्छ र यसलाई सुरक्षित गर्न सक्नुहुन्छ। यसमा थोरै हजुरले ख्याल गर्नुपर्ने कुरा भनेको 512 केबी भन्दा बढी आकारको प्रमाणपत्र र फोटो चाहिँ 1024 भन्दा बढी केबीको नहुने गरी हजुरले फोटोहरू अपलोड गर्नुपर्ने हुन्छ। यसरी अपलोड गरिसकेपछि सदस्यको विवरण यहाँ भरिएको छ। व्यक्तिगत सदस्य भर्ने विवरण यो रहेको छ भने वैकल्पिक विधिबाट भर्छु भन्ने हो भने एक्सलमा गएर नमुना फाइल एक्सललाई सिलेक्ट गर्न सक्नुहुन्छ। संकेत नम्बर पनि क्लिक गर्न सक्नुहुन्छ। संकेत नम्बर र नमुना फाइलको आधारमा सदस्यको विवरण भर्न सक्नुहुनेछ। सदस्य दर्ता गर्ने तरिका। सङ्घ संस्था वा निकाय, सङ्घ संस्था वा निकाय दर्ता गर्नका लागि हजुरले थप्नुहोस् भन्नेमा गएर संस्थाको नाम, संस्था दर्ता नम्बर, दर्ता मिति, दर्ता गर्ने कार्यालय, नवीकरण भएको मिति, मुख्य कार्यालयको ठेगाना, सङ्घ संस्थाको मुख्य उद्देश्य, व्यवसाय वा कारोबारको किसिम, कार्यक्षेत्र, शाखा सङ्ख्या, शाखाको स्थान, वार्षिक अनुमानित कारोबार। गैर मुनाफामूलक सङ्घ संस्थाहरू सदस्य बनाउनु भएको छ भने ती सङ्घ संस्थाहरूको विवरणहरू, के भूमिका विवरणहरू भरी सदस्य भर्न सक्नुहुन्छ। र त्यसैगरी सङ्घ संस्था वा बैंक सदस्यता, सङ्घहरूले आफ्ना सदस्य संस्थाहरूको विवरण भर्न चाहनुहुन्छ भने सङ्घ महासङ्घमा गई नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ वा कुनै एउटा सङ्घको विवरण भरी त्यो सङ्घले उपलब्ध गराएको विवरणहरू अपलोड गरेर सुरक्षित गर्न सक्नुहुन्छ। सदस्यता दर्तासँग सम्बन्धित व्यक्तिगत सदस्य, सङ्घ संस्था वा निकाय सदस्य छन् भने तिनको विवरण र सङ्घ संस्था वा संस्था बैंक सदस्यता, बैंकको वा सङ्घको संस्थाहरू सदस्य हुनुहुन्छ भने त्यो विवरण भर्ने तरिका यस प्रकार रहेको छ। यसमा गई हजुरले भरेको विवरण कार्यमा गई हेर्न सक्नुहुन्छ, भरेको विवरण। अब हजुर वार्षिक प्रतिवेदन मेनुमा जान सक्नुहुन्छ। वार्षिक प्रतिवेदन मेनुमा सबैभन्दा पहिला साधारण सभा रहेको छ। साधारण सभाको जानकारी, साधारण सभा गर्दै हुनुहुन्छ भने त्यसको जानकारी पहिलो नम्बरमा जानकारीमा थप्नुहोस् भन्नेमा गएर जानुहोस्। साधारण सभा हो, प्राथमिक साधारण सभा हो, विशेष साधारण सभा हो, त्यो छान्नुहोस्। आर्थिक वर्ष छान्नुहोस्, साधारण सभाको मिति छान्नुहोस्, साधारण सभा कुन मितिमा गर्दै हुनुहुन्छ र कुन कार्यालयमा कुन स्थानमा साधारण सभा गर्दै हुनुहुन्छ त्यो विवरण पनि यसमा भर्नुहोस् र साधारण सभा कति बजे सुरु हुने हो त्यसको विवरण पनि यसमा भर्न सक्नुहुन्छ। र साधारण सभाका लागि सदस्यहरूलाई जानकारी पठाउनु भएको छ भने सदस्यलाई जानकारी पठाएको विवरण यसमा हजुरले भर्न सक्नुहुन्छ। यसलाई सुरक्षित गर्नुहोस्। सुरक्षित गरेपछि साधारण सभाको जानकारी भयो। सभाको जानकारी हेर्नु पर्यो भने यो आँखाको बटनमा क्लिक गर्न सक्नुहुन्छ। यसलाई एडिट गर्नु पर्यो भने कलमको बटनमा एडिट गर्न सक्नुहुन्छ। यसलाई डिलिट गर्न पर्यो भने यसलाई डिलिटको अप्सनमा डिलिट गर्न सक्नुहुनेछ। साधारण सभा सम्पन्न भइसकेपछि साधारण सभाको जानकारीको बारेमा साधारण सभा भन्ने मेनुमा गई थप्नुहोस् भन्नेमा क्लिक गरी साधारण सभाको जानकारीहरू हजुरले साधारण सभा आर्थिक वर्ष, साधारण सभा कुन आर्थिक वर्षमा भएको, साधारण सभा भएको मिति यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैगरी साधारण सभामा राखिएका एजेन्डाहरू, मुख्य एजेन्डाहरू यहाँ लेख्न सक्नुहुन्छ र त्यो साधारण सभामा भएका निर्णयहरू उल्लेख गर्न सक्नुहुन्छ। सिङ्गल प्रस्ताव र त्यो अनुसारको निर्णय लेख्न सक्नुहुन्छ। धेरै प्रस्तावहरू छन् भने प्लसमा गई हजुरले जतिवटा एजेन्डा प्रस्तावहरू छन् ती एजेन्डा प्रस्तावहरूको एजेन्डा र निर्णय उल्लेख गर्न सक्नुहुन्छ। सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन भनी हजुरले प्रतिवेदन यसरी उल्लेख गर्न सक्नुहुन्छ र त्यो सञ्चालक समितिको तर्फबाट प्रस्तुत भएको वार्षिक प्रतिवेदनको सम्बन्धमा के के निर्णय भयो त्यो निर्णय यसमा उल्लेख गर्न सक्नुहुनेछ। त्यसैगरी सबै एजेन्डाहरू यहाँ उल्लेख गर्नुहोस् र लेखा परीक्षकको नाम, लेखा परीक्षकको पान नम्बर, साधारण सभामा जम्मा सदस्य संख्या, साधारण सभाको मितिसम्ममा संस्थामा कायम भएको जम्मा सदस्य संख्या, साधारण सभामा उपस्थित पुरुष सदस्य संख्या, महिला सदस्य संख्या र जम्मा उपस्थित संख्या उल्लेख गर्न सक्नुहुन्छ। र हाजिरी, सदस्यहरूको साधारण सभामा उपस्थिति हाजिरी, त्यसैगरी निर्णय माइनोट स्क्यान गरी 224 केबी भन्दा बढी नहुने गरी जेपीजी, पीएनजी र पीडीएफ फर्मेटमा रहेर हजुरले साधारण सभाको निर्णयहरू अपलोड गर्न सक्नुहुन्छ। लेखा परीक्षणको प्रतिवेदन अपलोड गर्न सक्नुहुन्छ। त्यसै साधारण सभाको फोटोहरू अपलोड गर्न सक्नुहुन्छ। अपलोड गरिसकेपछि सुरक्षित गर्नुहोस् भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। सुरक्षित गर्नुहोस् भन्ने क्लिक गरिसकेपछि हजुरको साधारण सभाको विवरण अपलोड हुनेछ। त्यसैगरी वार्षिक प्रतिवेदनभित्र निर्वाचन सहितको साधारण सभा हो भने निर्वाचन उपसमिति भन्नेमा क्लिक गर्नुहोस् र निर्वाचन उपसमिति निर्माण गर्नुहोस्, जसमा आर्थिक वर्ष सिलेक्ट गर्नुहोस् र निर्वाचन समितिमा रहने व्यक्ति शेयर सदस्य होइन भने क्लिक नगर्नुहोस्, हो भने क्लिक गर्नुहोस्। उपसमितिमा रहने पद संयोजक हो, कार्यरत संस्था कुन निकायमा छ, नगरपालिकामा छ भने नगरपालिका हजुरले उल्लेख गर्न सक्नुहुन्छ। र सदस्यको नाम, सदस्यको ठेगाना, सदस्यको मोबाइल नम्बर, निर्वाचन उपसमिति संयोजकको इमेल हजुरले उल्लेख गर्न सक्नुहुन्छ। त्यसैगरी थप्नुहोस्मा जानुहोस्, फेरि आर्थिक वर्ष सिलेक्ट गर्नुहोस्, फेरि शेयर सदस्य हो होइन, होइन अहिले सदस्य पदका लागि हो, कार्यरत नगरपालिकामा, नाम यस प्रकार रहेको छ, इमेल यस प्रकार रहेको छ, उल्लेख गर्नुहोस् र हजुरले निर्वाचन उपसमिति सदस्य बनाउन सक्नुहुन्छ। यसरी निर्वाचन उपसमिति बनाउन सक्नुहुन्छ। यसलाई एडिट गर्नु परेमा कलम बटनमा, यसलाई डिलिट गर्नु परेमा डिलिट बटनमा डिलिट गर्नुभयो भने यसलाई हटाउन सक्नुहुन्छ। त्यसैगरी निर्वाचन उपसमिति निर्माण भइसकेपछि निर्वाचित हुने सञ्चालकहरूको पद सेटअप गर्नुपर्ने हुन्छ। निर्वाचित हुने सञ्चालकहरूको पद सेटअप गर्नका लागि हजुरले निर्वाचन सञ्चालक लेखा समितिमा रहने पदको सेटअपमा क्लिक गर्नुहोस्। लेखा समिति सञ्चालक समितिमा रहने पदहरूको तालिका थप्नुहोस् भन्नेमा निलो बटनमा क्लिक गर्नुहोस् र सञ्चालक समिति सबभन्दा पहिला सञ्चालक समिति सेटअप गर्नुहोस्। सञ्चालक समिति पदमा रहने अध्यक्ष संख्या 1 जना सुरक्षित गर्नुहोस्, फेरि थप्नुहोस् र यसलाई जतिवटा आवश्यक छ त्यो अनुसारको संख्या बनाउन सक्नुहुन्छ। सञ्चालक समिति रहने पद उपाध्यक्ष संख्या 1 जना, त्यसैगरी सञ्चालक समिति रहने पद सचिव संख्या 1 जना, त्यसैगरी सञ्चालक समिति रहने पद कोषाध्यक्ष संख्या 1 जना, त्यसैगरी सञ्चालक समिति रहने पद सदस्य संख्या 5 जना र त्यसैगरी लेखा सुपरिवेक्षण समिति पद लेखा संयोजक संख्या 1 जना र लेखा सुपरिवेक्षण समिति पद सदस्य संख्या 2 जना। यसरी सेटअप गर्न सक्नुहुन्छ। गरिसकेपछि यसलाई यो सेटअप गरेको मिलो मिलेन एकपटक हेरेर यसलाई सुरक्षित गर्न सक्नुहुनेछ। हामीले अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र सदस्य 9 सदस्य सञ्चालक र 3 सदस्य लेखा सुपरभिजन समितिको सेटअप गर्यौं। यसैगरी अब निर्वाचनपछि निर्वाचन प्रतिवेदन, निर्वाचन उपसमितिले निर्वाचन गरिसकेपछि जुन निर्वाचन प्रतिवेदन तयार गरेको छ त्यसलाई निर्वाचनको विवरणमा यसमा भर्नुपर्ने हुन्छ। त्यसमा अध्यक्ष को व्यक्तिलाई अध्यक्ष चयन गरेका छौँ, अध्यक्षमा उक्त व्यक्तिलाई हामी यसरी सिलेक्ट गर्दै जान्छौँ। सबै निर्वाचित हुने व्यक्तिहरूको सदस्यता विवरण भरिसकेको छ भने सिलेक्ट गर्न मिल्छ, सबै सदस्यहरूको विवरण भरिएको छैन भने सिलेक्ट गर्न मिल्दैन। निर्वाचन मिति, निर्वाचन संयोजक, कार्य अवधि 4 वर्षको रहनेछ, जम्मा उपस्थित सदस्य पुरुष, जम्मा उपस्थित महिला, जम्मा उपस्थिति र निर्वाचनसँग सम्बन्धित सम्पूर्ण कागजातहरू हजुरले यसमा अपलोड गरेर यसलाई सुरक्षित गर्नुहोस्मा सुरक्षित गर्नुपर्ने हुन्छ। त्यसैगरी अब हामी उपनिर्वाचन गर्नु पर्यो भने पनि निर्वाचनकै विधि प्रक्रियाबाट हामी सरसर्ती गर्न सक्छौँ। त्यसैगरी हामी अब उपसमिति पनि सेटअप गर्न पर्यो भने उपसमिति निर्माण गरिसकेपछि सञ्चालक समितिकै तरिकाबाट हामी सेटअप गर्न सक्छौँ। अब हामी सहकारी प्रबन्धन कोषको सम्बन्धमा छलफल गर्दैछौँ। प्रबन्धन कोषमा रकम दाखिला गरिसकेपछि आर्थिक वर्ष कुन आर्थिक वर्षको हामीले जम्मा गर्यौँ, भौचर मिति ब्याङ्कमा जम्मा गरेको भौचर मिति, रकम हामीले कति रकम प्रबन्धन कोषमा जम्मा गर्यौँ, लेखा परीक्षण गरेको हो, लेखा परीक्षण अनुसार हो, वार्षिक ट्रान्जेक्सन संस्थाको कुल वासलातको रकमलाई हजुरले उल्लेख गर्न सक्नुहुन्छ। त्यसैगरी वार्षिक खर्च संस्थाको जम्मा जम्मी खर्च रकमलाई उल्लेख गर्न सक्नुहुन्छ र संस्थाको वर्षभरि भएको मुनाफा रकमलाई यहाँ उल्लेख गर्न सक्नुहुन्छ र कुनै कुराहरू उल्लेख गर्नु छ खरिद बिक्रीसँग सम्बन्धित संस्था हो भने त्यो विवरणको बारेमा हजुरले उल्लेख गर्न सक्नुहुन्छ र प्रबन्धन कोषमा जम्मा गरेको डिपोजिट स्लिप भाउचरलाई हजुरले सिलेक्ट गरी डिपोजिट गर्न सक्नुहुन्छ। यसरी प्रबन्धन कोषमा राखेको रकम पनि हजुरले सुरक्षित गरी जम्मा गर्न सक्नुहुनेछ।
यसमा हामीले टेस्ट सहकारीमा भरिरहेका छौँ। यो प्रशिक्षणका लागि निर्माण गरिएको हो, तसर्थ इरर देखाइरहेको छ। हजुरले प्राप्त गरेको इमेल र पासवर्ड लाइभ भर्सनमा राखेर यो सञ्चालन गर्दा इरर देखाउने छैन। यसमा कुनै समस्या परेमा लाइभ सपोर्ट भन्ने बटनमा क्लिक गरी आवश्यक सल्लाह सुझावहरू लिन सक्नुहुनेछ।
सहकारी संस्थाहरूले आफ्ना हरेक विवरण कोपोमिसमा किन प्रविष्ट गर्ने? सुनौ सहकारी विभागका उपरजिस्ट्रार रघुनाथ महतबाट।
सहकारी सङ्घ संस्थाहरू पछिल्लो समय सङ्घीय प्रणाली अनुसार तीन तहमा जिम्मेवारीमा रहेको भए पनि नेपाल सरकारले समग्र सहकारी क्षेत्रको एकीकृत तथ्याङ्क व्यवस्थापनको लागि र सबै सहकारीहरूले आफ्ना काम कारोबार, गतिविधि, क्रियाकलापहरूको रिपोर्टिङ गर्ने र अभिलेख राख्ने समेत व्यवस्थाको लागि सरकारले एउटा एकीकृत व्यवस्थापन सूचना प्रणाली बनाएको छ। यसलाई चाहिँ सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली अर्थात् छोटकरीमा कोपोमिस भन्ने गरिन्छ। र यो कोपोमिसमा हरेक सहकारी संस्थाले यो विवरण पेश गर्नु पर्ने कारण चाहिँ कानुन रूपमा यो म्यान्डेटरी अनिवार्य व्यवस्था पनि हो र यो गर्दाखेरि चाहिँ हरेक सहकारीका सदस्यहरूको लागि पनि उनीहरू संलग्न भएको संस्था चाहिँ सरकारको सबै तोकिएका मापदण्ड प्रक्रियाहरू अन्तर्गत सञ्चालनमा छ भनेर थप विश्वसनीय हुन मद्दत पुर्याउँछ भने सहकारी संस्थाको लागि चाहिँ सहकारी संस्थाले सदस्यहरूको हितमा कानुन बमोजिम, मूल्य मान्यता बमोजिम सञ्चालन भएको छ र यो चाहिँ गुणस्तरीय हिसाबले, प्रभावकारी हिसाबले चलेको छ भनेर यसले आफ्नो कार्यक्षेत्र, आफ्नो सदस्यता विस्तार गर्न र सहकारी क्षेत्रप्रतिको विश्वसनीयता अभिवृद्धि गर्नमा सघाउ पुर्याउँछ। यसले अल्टिमेटली सिङ्गो सहकारी अभियानलाई नै फाइदा पुर्याउँछ र सरकारको तर्फबाट अथवा सरकारका नियमनकारी निकायको तर्फबाट पनि आफ्नो क्षेत्रमा रहेका अथवा देशभरमै रहेको सहकारीको टोटल अवस्था, दर्ता भएका कति, सञ्चालन भएका कति र यसले टोटलमा गरेका कारोबारहरूको हिसाबले विभिन्न वर्गीकरण, ठुला सङ्ख्या, साना सङ्ख्याको सदस्य सङ्ख्या, बचत ऋण लगायत सबै कुराहरूको तथ्याङ्क विवरण प्राप्त हुने भएको भएर यसले चाहिँ समग्रमा सहकारी क्षेत्रलाई अब अगाडि कसरी लाने भनेर नीति निर्माण गर्ने प्रक्रियामा पनि सघाउ पुर्याउँछ हैन। र यो सहकारी को विषयमा यी सबै कुराहरू कोपोमिस प्रणालीमा आबद्ध हुन नसक्दाखेरि चाहिँ सहकारीका सदस्यहरूलाई पनि आफ्नो संस्थाको अवस्थाको बारेमा पनि थाहा हुँदैन र यसले संस्थाको गरिमा, संस्थाको चाहिँ इमेजको विषयमा पनि अलिकति नकारात्मक धारणाहरू बढ्ने अथवा टिका टिप्पणी हुने र समग्र सहकारी अभियानलाई नै असर पार्ने भएको र जुन देशको संविधानले सहकारीलाई जुन महत्त्वका साथ अघि सारेको छ त्यो कमजोर हुने भएको भएर यो सहकारी सङ्घ संस्थाको लागि, सहकारी क्षेत्रको लागि र तिनै तहमा रहेका समग्र सहकारी सङ्घ संस्थाहरूले सहकारी विभाग अन्तर्गत रहेको कोपोमिस प्रणालीमा मासिक रूपमा, वार्षिक रूपमा, चौमासिक रूपमा जे कानुनले तोकेको छ ती विवरणहरू अनिवार्य रूपमा प्रविष्टि गर्न र कम्तीमा त्यसको समष्टिगत विवरणहरू चाहिँ झनै अनिवार्य रूपमा प्रविष्टि गर्न पर्ने व्यवस्था गरेको छ। समग्र सहकारी सङ्घ संस्थाहरूलाई यो अनुसार गर्नु गराउनु हुन पनि अनुरोध गर्न चाहन्छु।
अब मासिक प्रतिवेदन दाखिला। मासिक प्रतिवेदन दाखिला हरेक महिना हामीले दाखिला गर्नुपर्ने हुन्छ, जसमा मासिक तथा वार्षिक वित्तीय प्रतिवेदन भन्नेमा हामी क्लिक गर्न सक्छौँ र हामीले आर्थिक वर्ष कुन आर्थिक वर्षको भर्ने हो त्यो आर्थिक वर्ष सिलेक्ट गरी यो कार्य भन्नेमा प्लसमा गएर हामी क्लिक गर्न सक्छौँ र कुन महिनाको पठाउनु पर्ने हो त्यो महिनालाई हामी सिलेक्ट गर्न सक्छौँ। उदाहरणको लागि असारको हामीले विवरण पठाउँदैछौँ भने असारलाई क्लिक गर्न सक्छौँ। असारलाई क्लिक गरेको पछि यस्तो फर्म हजुरले देख्न सक्नुहुनेछ। यो फर्ममा 10 मा शेयर पुँजीको विवरण भरिएको छ, 20मा जगडा कोष र अन्य कोष, 30मा 20.3 देखि माथि हिसाब खाता राखिएको छ, 30मा बचतको रकम राखिएको छ, 40मा बाह्य ऋण, 50मा धरोटी हिसाब, 60मा भुक्तानी दिनुपर्ने, 70मा हामीले तिर्नुपर्ने दायित्व, 80मा नगद, 90मा चल्ती बैंक खाता, 100मा लगानी, 110मा ऋण लगानी, 120मा पाउनुपर्ने, 140मा स्थिर सम्पत्ति, 130 र 140मा स्थिर सम्पत्ति नाम मात्रैको सम्पत्ति, 160मा आम्दानी, 160 अन्तर्गत ब्याज आम्दानी अन्य आम्दानी, 160मै अनुसूची 17मा व्यापारिक खर्च, 150 कर्मचारी तलब खर्च, 150 ब्याज खर्च, 150 सञ्चालन खर्च, 150मा कार्यालय सञ्चालन खर्च र ऋण वर्गीकरण गरिरहेका छन्। यसलाई सबैभन्दा पहिला हामी 1 नम्बरमा गएर क्लिक गर्न सक्छौँ र यो पनि दुई प्रकारले भर्न सकिन्छ, सिङ्गल सिङ्गल पनि भर्न सक्छौँ र हामी एक्सलको माध्यमबाट पनि भर्न सक्छौँ। एक्सलको माध्यमबाट भर्नलाई डाउनलोड एक्सल भन्ने फर्मेटमा गई यो एक्सल फर्मेटलाई खोली यो एक्सल फर्मेटमा तोकिए अनुसारको विवरण भर्नुभयो भने हजुरले एकैचोटि अपलोड गर्न सक्नुहुन्छ, भरेको विवरणलाई अपलोड गर्छु भन्न सक्नुहुन्छ। यो भर्नका लागि अपलोड भन्नेमा गई क्लिक गरी चुज फाइलमा गएर त्यो विवरण चाहिँ हजुरले अघि जुन डाउनलोड गर्नुभएको थियो त्यो डाउनलोड गरेको विवरण हजुरले यसरी अपलोड पनि गर्न सक्नुहुन्छ। एक्सल फर्मेटबाट भर्छु भन्नुभयो भने, होइन म सिङ्गल सिङ्गल भर्छु भन्नुभयो भने हजुरले सेयर पुँजीमा गई सेयर रकम, संस्थाको सेयर रकम सम्झिनुहोस् 40,000 रुपियाँ छ। संस्थाले बचत ऋणको कारोबार बाहेकको प्रायोजनमा कारोबार गर्छ भने त्यो सेयर रकम, बचत ऋणको बाहेकको कारोबार गर्ने रकम, यो बचत तथा ऋणको प्रायोजनमा कारोबार गर्ने सेयर रकम, बचत ऋण बाहेकको कारोबारमा प्रयोग गर्ने सेयर रकम रहनेछ। यदि बहुउद्देश्य प्रकृतिको संस्था छ, बचत ऋण बाहेकको कारोबार गर्छ भने यसरी रकम भर्न सक्नुहुन्छ। बचत ऋणको कारोबार गर्दैन भने बचत ऋणको कारोबारलाई हटाएर हजुरले बचत ऋण बाहेकको कारोबारको मात्रै सेयर पुँजी रकम भर्न सक्नुहुन्छ। यसलाई प्रिभ्यू यसरी हेर्न पनि सक्नुहुन्छ। त्यसैगरी अनुसूची नम्बर 2 मा गएर हामीले जगडा कोष, जगडा कोषमा भएको रकम, यो पनि बचत ऋणको प्रायोजन, बचत ऋणको बाहेकको प्रायोजन भन्ने उल्लेख छ। सेयर लाभांशमा रहेको रकम, संरक्षित पुँजी फिर्ता कोषमा रहेको रकम, कर्मचारी बोनस कोषमा रहेको रकम एवं रीतले हजुरको लेखा परीक्षण प्रतिवेदनमा भए अनुसारको रकम वा हजुरको सफ्टवेयर वा चार खातामा बाँकी रहेको रकम उल्लेख गर्न सक्नुहुन्छ। यसलाई सुरक्षित गर्नुहोस् भने सुरक्षित गर्न सक्नुहुन्छ। यो सुरक्षित गरेपछि हजुर अनुसूची 3 मा गई स्थिरीकरण कोष संघको हकमा ऋण सुरक्षण कोष, संस्थाले ऋण सुरक्षण कोष गरेको छ भने ऋण सुरक्षण कोष, त्यो महिनासम्मको सञ्चित नाफा छ भने त्यो रकम, सदस्य राहत कोष बापत केही रकम सङ्कलन गर्नुभएको छ भने त्यो रकम यसरी सुरक्षित गर्न सक्नुहुन्छ। त्यसै गरी 4 नम्बर अनुसूचीमा बाल बचतमा रहेको रकम, नियमित बचतमा रहेको रकम, ऐच्छिक बचतमा रहेको रकम, आवधिक बचतमा रहेको रकम उल्लेख गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरले अन्य सङ्घ संस्थाबाट लिएको ऋण भएमा, जिल्ला सहकारी सङ्घबाट लिएको ऋण यो पनि भएमा, नेपाल राष्ट्र ब्याङ्कबाट लिएको ऋण यो भएमा, अन्य ब्याङ्क वित्तीय संस्थाबाट लिएको ऋण छ भने त्यो भएमा, राष्ट्रिय सहकारी ब्याङ्कबाट लिनु भएको छ भने त्यो भएमा उल्लेख गर्न सक्नुहुन्छ। सङ्घबाट ऋण लिनु भएको छ भने त्यो पनि उल्लेख गर्न सक्नुहुनेछ। त्यसै गरी धरौटी, हजुरले मलको कारोबार गर्नुहुन्छ वा कुनै पनि प्रकारको अन्य कारोबार गर्नुहुन्छ, रेमिटको कारोबार गर्नुहुन्छ, त्यो बापतको रकम कतै धरौटी राख्नु भएको छ भने त्यो धरौटी रकम यहाँ उल्लेख गर्न पर्ने हुन्छ। त्यसै गरी भुक्तानी दिनुपर्ने, छोटो अवधिमा फिर्ता गर्नुपर्ने केही रकमहरू छन् भने आयकर रकम छ, आयकरको रकम जम्मा गर्नुपर्नेछ, सामाजिक सुरक्षा करको रकमहरू जम्मा गर्नुपर्नेछ, घर बाल करहरू जम्मा गर्नुपर्नेछ, पारिश्रमिक करहरू जम्मा गर्नुपर्नेछ, उधारो भुक्तानी लिएको सामानको भुक्तानी गर्नुपर्नेछ, पेस्की लिएको फर्स्यौर गर्नुपर्नेछ र कर्मचारी हित कोष व्यवस्था गर्नुभएको छ, सापटी प्राप्त फिर्ता छ, ब्याज कर रकम छ, भुक्तान दिनुपर्ने रकमहरू हजुरले यहाँ उल्लेख गर्न सक्नुहुन्छ। त्यसै गरी आठौं अनुसूचीमा हामीले अन्य दायित्वहरू, तलब तिर्न बाँकी छ, घर भाडा तिर्न बाँकी छ, तिर्नुपर्ने ब्याजहरू बाँकी छ, तिर्नुपर्ने लेखा परीक्षण बाँकी छ, ब्याज मुतल्बी छ र अन्य दायित्व छ भने यसमा हजुरले उल्लेख गर्न सक्नुहुन्छ। त्यसै गरी अनुसूची 9 मा सानो नगदी कोषमा रकम राख्ने आर्थिक प्रशासन कार्यविधिमा व्यवस्था छ, सो अनुसार राख्नु भएको छ र भरमा पैसो रहने गरेको छ, रहेको छ भने त्यसलाई उल्लेख गर्न सक्नुहुन्छ। त्यसै गरी 10 नम्बरमा बैंकमा रहेको रकम उल्लेख गर्नुपर्ने हुन्छ, अन्य बैंक वित्तीय संस्थाहरूमा राख्नु भएको छ भने। त्यसै गरी राष्ट्रिय सहकारी बैंकमा रहेको रकम, विषयगत सङ्घहरूमा रहेको रकम, विषयगत जिल्ला सङ्घमा रहेको रकम, अन्य बैंक वित्तीय संस्थामा जम्मा गरेको रकम छ भने यो उल्लेख गर्न सक्नुहुन्छ।
त्यसैगरी अनुसूची 11 मा व्यवसाय परियोजनामा लगानी, अन्य कोषमा लगानी, धितोपत्रहरूमा लगानी, शेयरहरूमा लगानी गर्नुभएको छ, आवधिक बचतमा लगानी गर्नुभएको छ, मुद्दती राख्नु भएको छ, कुनै सङ्घहरूमा बचत जम्मा गर्नुभएको छ, शेयर कतै ब्याङ्कहरू, सहकारी ब्याङ्क वा जिल्ला सङ्घमा शेयर लगानी गर्नुभएको छ भने यो उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैगरी अनुसूची 12 मा व्यापार व्यवसायमा लगानी, कुनै व्यवसाय सञ्चालन गर्नुभएको संस्थाले त्यसमा लगानी गर्नुभएको छ, उद्योग व्यवसायमा लगानी गर्नुभएको छ भने त्यो रकम, कृषिमा लगानी गर्नुभएको छ भने त्यो रकम, संस्थागत रूपमा घर जग्गा ऋण लगानी गर्नुभएको छ भने त्यो रकम, शैक्षिक ऋण लगानी गर्नुभएको छ भने त्यो रकम, त्यसैगरी हाई पर्चेस ऋण लगानी गर्नुभएको छ भने त्यो रकम र अन्य लगानी गर्नुभएको छ भने त्यो रकम यहाँ उल्लेख गर्न सक्नुहुन्छ। त्यसैगरी अनुसूची 13 मा अन्य पाउनुपर्ने रकम, उधारो बिक्री भएको रकम, पेस्की दिएको फर्च्यौट रकम, पाउनुपर्ने ब्याज रकम, सापटी दिएको भए त्यो रकम, कर्मचारी हितकोष व्यवस्था बापतको रकम छ भने त्यो रकम र बेरुजु सर्टेज छ भने त्यो रकम, धरौटी स्टाफ छ भने त्यो रकम र अग्रिम कर दाखिला छ भने त्यो रकम हजुरले उल्लेख गर्न सक्नुहुन्छ। त्यसैगरी व्यावसायिक उपकरण, स्थिर सम्पत्ति, संस्थामा स्थिर सम्पत्तिकोमा रहेका व्यावसायिक उपकरण छन्, सवारी साधनहरू छन्, घर जग्गा छ, फर्निचर छ, कम्प्युटर छ, अन्य कार्यालय उपकरण छन्, अन्तिम मालशेष र कुनै व्यापार व्यवसायको काम गर्नुहुन्छ, अन्तिम स्टक रहेको छ भने त्यो अन्तिम मालशेष र अन्य अभौतिक सफ्टवेयरहरू, कुनै अभौतिक सम्पत्ति छ भने त्यो सम्पत्तिहरू पनि हजुरले त्यसमा रहेको रकमलाई यहाँ चढाउनु पर्ने हुन्छ र हजुरको स्थिर सम्पत्तिमा भएको सम्पूर्ण रकमलाई 8वटा यो क्याटेगोरीमा रूपान्तरण गरी हजुरले रकम चढाउनु पर्ने हुन्छ। त्यसैगरी नाममात्रको अन्य सम्पत्तिहरू छ भने कम आयुको सम्पत्ति, शाखा वा कार्यालय पूर्व सञ्चालन खर्च, शुद्ध नोक्सानी व्यवस्था, मिनाहा, अपलेखन जस्ता कुराहरू छन् भने यसलाई पनि हजुरले चढाउन सक्नुहुन्छ। त्यसैगरी अनुसूची नम्बर 15 मा खरिद बिक्रीको कारोबार गर्ने सहकारीको हकमा खरिद बिक्री कारोबारमा सामान वर्षभरिमा कतिको बिक्री गर्नुभयो, कति व्यापारिक छुट प्राप्त आम्दानी भयो, मूल्य अभिवृद्धि बापत कति फिर्ता भयो, त्यो रकम छ भने उल्लेख गर्न सक्नुहुन्छ। त्यसैगरी अनुसूची 16 मा अपलेखन उठन्ती ऋण, भाका नआएको अपलेखन गरेको ऋण यदि उठ्यो भने त्यो रकम, वित्तीय लगानीबाट प्राप्त ब्याज, बैंकहरूमा लगानी गर्नुभएको जुन रकम थियो, मुद्दती निक्षेपहरू लगानी गर्नुभएको थियो त्यसबाट प्राप्त गरेको ब्याज, सेयर लाभांश, सहकारी बैंकहरूमा सेयर लगानी गर्नुभएको थियो त्यहाँबाट प्राप्त गरेको लाभांश, ऋण नोक्सानी व्यवस्था फिर्ता भयो भने त्यो फिर्ता भएको रकम, विविध आम्दानी, शिक्षा तालिम सहभागिता शुल्कबाट प्राप्त आम्दानी, प्रशासनिक अनुदान बापत केही प्राप्त भयो भने त्यो आम्दानी, सदस्य वा प्रवेश शुल्क प्राप्त भयो भने त्यो आम्दानी, ऋण व्यवस्थापन शुल्क बापत प्राप्त भयो भने त्यो आम्दानी, हर्जाना जरिवाना बापत केही प्राप्त भयो भने त्यो आम्दानी, भवन गोदाम वा अन्य भाडा बापत प्राप्त भयो भने त्यो आम्दानी, ऋणबाट ब्याज प्राप्त भयो भने त्यो आम्दानी र तरल लगानीबाट ब्याज प्राप्त भयो भने त्यो आम्दानीलाई हजुरले चढाउनु पर्ने हुन्छ अनुसूची 16 मा। त्यसैगरी अनुसूची 17 मा खर्चसँग सम्बन्धित, व्यापारिक खर्चसँग सम्बन्धित हिसाबहरू, सामान खरिद, ढुवानी खर्च, ज्याला, व्यापार व्यवसाय प्रबन्धन खर्च, व्यापारिक छुट खर्च, प्रारम्भिक माल शेष र घर भाडा छ भने यो रकमलाई हजुरले खर्च उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैगरी अनुसूची 18 मा कर्मचारी तलब भत्ता बापत खर्च गरिएको छ त्यो भने सामाजिक सुरक्षा कोष खर्च, कर्मचारी तलब खर्च, कर्मचारी भ्रमण खर्च, कर्मचारी चाडपर्व खर्च, कर्मचारी ड्रेस खर्च, कर्मचारी उपदान कोष बापतको खर्च रकम छ भने त्यसलाई उल्लेख गरी चढाउन सक्नुहुनेछ। त्यसैगरी 19 नम्बरमा बचतमा दिएको ब्याज, ऋणमा दिएको ब्याज, ऋण सुरक्षाको बिमा शुल्क, हर्जाना जरिवाना खर्च यो पनि उल्लेख गर्नु सक्नुहुनेछ। त्यसैगरी 20 नम्बर बैठक भत्ता, भ्रमण यातायात खर्च, अनुगमन तथा अवलोकन खर्च, साधारण सभा खर्च, शिक्षा तालिम खर्च, गोष्ठी सम्मेलन खर्च, सामाजिक क्रियाकलाप खर्च, विशेष गरी सञ्चालक समिति, उपसमिति, बैठक तथा अन्य कार्यक्रम सञ्चालन खर्च, सामान खरिद तथा खर्च खाता अनुसूची 20 मा चढाउनु पर्ने हुन्छ। त्यसैगरी अनुसूची 21 मा कार्यालय सञ्चालन तथा अन्य खर्च अन्तर्गत ऋण अनुगमन खर्च, ऋण विविध खर्च, इन्धन खर्च, विद्युत महसुल खर्च, पानी सरसफाई खर्च, सञ्चार खर्च, अतिथि सत्कार खर्च, सदस्यता प्रवेश शुल्क खर्च, लेखा परीक्षण खर्च, बैंक चार्ज खर्च, प्रवर्धन खर्च, ऋण नोक्सानी खर्च, अपलेखन खर्च, ब्याज छुट खर्च, घरभाडा खर्च, स्टेसनरी खर्च, मर्मत खर्च र राजकट्टी खर्च हामीले चढाउन सक्छौँ र डाटाहरू इन्ट्री गरी यसलाई सुरक्षित गर्नुपर्छ। ऋणको वर्गीकरणभित्र हाम्रो लगानीमा रहेको ऋणलाई असल समयमै किस्ता उठिरहेको ऋण, किस्ता उठ्न छोडेको तर वर्ष दिन नपुगेको उठ्न बाँकी सम्पूर्ण ऋण रकम र त्यसैगरी एक वर्षदेखि सामा ब्याज किस्ताको रकम असुल नभएको उठ्न बाँकी सम्पूर्ण ऋण रकम यसमा चढाउनु पर्ने हुन्छ र एक आर्थिक वर्षको ऋण लिएका सदस्य संख्या, जम्मा भाका नआएको ऋणी संख्या र जम्मा ऋण भाका नआएको वा नआएको कुल ऋण रकम यसमा चढाई उल्लेख गर्नुपर्ने हुन्छ। यसरी यी सम्पूर्ण विवरणहरू हेरिसकेपछि सुरक्षित गर्नुहोस् भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। सुरक्षित गरिसकेपछि यसलाई भरेको विवरणहरू सही छ छैन भनेर प्रिभ्यूमा गई यसलाई हेर्न सक्नुहुन्छ। यसलाई एक्सलमा पनि हजुरले एक्सपोर्ट गर्न, कन्भर्ट गर्न सक्नुहुनेछ। हजुरले यो विवरणलाई चाहिँ नियामक निकायमा एकचोटि प्रिन्ट गरेर समेसन नम्बर प्राप्त गरेर राख्न पनि सक्नुहुनेछ र यो विवरणलाई पठाउनुहोस् भन्ने निकायमा सुरक्षित रूपमा पठाउनु पर्ने हुन्छ, मासिक रूपमा पठाउनु पर्ने रहन्छ। र पठाइसकेपछि हजुरको जानकारी पठाइएको छ भन्ने गरी निलो रङ आएको हुन्छ र नियामक निकायले प्राप्त गरेपछि, प्राप्त भइसकेपछि हरियो रङबाट हजुरको यो महिना कुन कुन महिनाको प्राप्त भयो त्यो महिनाको जानकारी हुन्छ। हामीले अहिले भर्खरै असार महिनाको भर्यौँ, तर यसलाई हामीले सब्मिट गरेका छैनौँ, तसर्थ not submitted भनेर देखाएको छ। त्यसैगरी मासिक विवरणपछि सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित भए गरेका कामको विवरणहरू पनि हामी पठाउन सक्छौँ। एफआइयुमा सम्पत्ति शुद्धिकरण जानकारी राष्ट्र ब्याङ्कमा प्रतिवेदन पठाएको नपठाएको, पठाएको भए थप्नुहोस्मा गई कुन आर्थिक वर्ष हो, कुन महिनाको पठाएका छौँ, कानुन अधिकारी तोकेको छ, आन्तरिक कार्यविधि छ, कानुन अधिकारीको नाम, कानुन अधिकारीको ठेगाना, सम्पर्क नम्बर, एफआइयुमा सीमा कारोबार प्रतिवेदन पेश गरेको नगरेको गरेको, सीमा कारोबारको सङ्ख्या कति कारोबार सीमा कारोबार भयो, 10 लाख भन्दा बढीको कारोबार भयो त्यो सङ्ख्या, शङ्कास्पद कारोबार छ छैन, छ भने गरेको, छैन भने नगरेकोमा। त्यसै गरी नन your member फारमभरि तोकिएको बमोजिमको सदस्य पहिचान समुष्ट अद्यावधिक विवरण भरेको नभरेको, भरेको सदस्य कति, नभरेको सदस्य कति, शेयर सदस्यको जोखिम वर्गीकरण, उच्च पदस्थ व्यक्तिको पहिचान गरेको नगरेको, गरेको भए गरेको, नगरेको भए नगरेको गरी यसलाई सुरक्षित गर्नुहोस् गर्न सक्छौँ। त्यसै गरी हामीले उत्पादन निर्यात वितरणको विवरण, हाम्रो सहकारी उत्पादनमूलक सहकारी संस्था हो भने त्यो संस्थाले कुन आर्थिक वर्षमा कुन महिनामा मुख्य दुध उत्पादन गरी, घिउ उत्पादन गरी, कति परिणाममा केजी वा लिटरमा कति केजी बिक्री वितरण गर्यो, प्रति इकाइ कति रुपियाँका दरले बिक्री वितरण गर्यो, कुल जम्मा कतिको बिक्री वितरण गर्यो र कुन देशतर्फ निर्यात गर्यो, भारत, तेस्रो मुलुक, चीन वा नेपालभर गर्यो, यसलाई विवरण हामीले पठाउन सक्छौँ। त्यसैगरी निवेदन दाखिला विनियमहरू संशोधन गर्नुपर्ने अवस्था आएमा विनियम संशोधन भन्नेमा क्लिक गरी थप्नुहोस्मा गई दफा, मौजुदा व्यवस्था, संशोधित व्यवस्था र संशोधन गर्नुपर्ने कारण र यसलाई अझ धेरै दफाहरू चेन्ज गर्नुपर्ने छ भने प्लसमा गई क्लिक गरी हजुरले ती दफाहरू उल्लेख गरी साधारण सभाको निर्णय, विनियम संशोधन गर्नुपर्ने पाना, अन्य आवश्यक कागजातहरू अपलोड गरी सुरक्षित गरी सेन्ड गर्न सक्नुहुनेछ। त्यसैगरी कार्यक्षेत्र थपघट गर्नुपर्ने अवस्था सिर्जना भएमा पनि हजुरले थप्नुहोस्मा गई दफा, मौजुदा व्यवस्था, संशोधित व्यवस्था, कारण, कार्यक्षेत्र विस्तार गर्नुपर्ने पेश, साधारण सभाको निर्णय, प्रगति विवरण, सम्भाव्यता अध्ययन, कार्ययोजना अपलोड गरी सुरक्षित गर्नुहोस् क्लिक गरी पठाउन सक्नुहुनेछ। त्यसैगरी अभिलेख संशोधन, संस्थाको कुनै कुरा परिवर्तन भएमा त्यो परिवर्तन भएको विवरणको बारेमा जानकारी गराई संशोधन गर्नुपर्ने कुराहरू संशोधन गराउन सक्नुहुनेछ। कुनै विवरण पठाएका थियौँ, त्यसमा केही थोरै परिवर्तन गर्नु पर्यो भने के परिवर्तन गर्नुपर्ने हो त्यो विवरणहरू पठाउन सक्छौँ। आन्तरिक कार्यहरू, बैठक, सञ्चालक समितिको बैठक बस्यो भने कुन आर्थिक वर्षमा बस्यो, कुन मितिमा बस्यो, कसको सञ्चालक समितिको बस्यो, कहाँ बस्यो, पुरुष कति उपस्थिति, महिला कति, अन्य कति, संस्थागत कति र के के एजेन्डाहरूमा छलफल भयो, आवश्यकता अनुसार एजेन्डाहरू थप गरी र त्यो बैठकको माइनटहरू अपलोड गरी सुरक्षित गरी पठाउन सक्नेछौँ। त्यसैगरी एजेन्डा र कार्यान्वयनको अवस्था कस्तो छ, कार्यान्वयनको अवस्था भनेर पनि हामी उल्लेख गर्न सक्छौँ।
सहकारी संस्थाहरूले कोपोमिसमा आफ्ना विवरणहरू प्रविष्ट नगरे के हुन्छ? सुनौ सहकारी विभागका उपरजिस्ट्रार शशिकुमार लम्सालबाट।
सहकारी ऐन 2074 को दफा 73 बमोजिम सबै सहकारी सङ्घ संस्थाहरूले आफ्ना नियमित वार्षिक विवरणहरू रजिस्ट्रार वा रजिस्ट्रारले तोकेको अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको सबै सहकारी संस्थाहरूलाई जानकारी नै छ। हाल विभागमा रहेको एकीकृत व्यवस्थापन सूचना प्रणाली अर्थात् कोपोमिसमा धेरै सङ्घ संस्थाहरूको विवरण अद्यावधिक भइरहेको छ। हाल दर्ता कायम रहेका 32,965 सहकारी संस्थाहरूमध्ये 22,000 भन्दा बढी सहकारी संस्थाहरूले लगइन गरी विवरणहरू अद्यावधिक गर्दै आइरहेका छन्।
र यो अद्यावधिक गर्ने क्रम बढ्दै गइरहेको छ। तथापि विभागले अपेक्षा गरे अनुसार सहकारी संस्थाहरूको विवरणहरू अद्यावधिक गर्न सकिएको छैन। मैले सबै सहकारी संस्थाहरूलाई यथाशीघ्र आफ्ना विवरणहरू अद्यावधिक गर्नु म अनुरोध गर्छु। यदि विभागीय निर्देशन अथवा कानुनमा भएको व्यवस्थाको पालना भएन भने सहकारी ऐनको दफा 125 को उपदफा 2 खमा रहेको व्यवस्था बमोजिम 3 लाखसम्म जरिवाना हुने व्यवस्था म जानकारी गराउँछु। साथै सोही ऐनको दफा 126 बमोजिम विवरण अद्यावधिक नगर्ने संस्थाहरूको 3 महिनासम्म खाता रोक्का गर्ने, कारोबार रोक्का गर्ने तथा सम्पत्ति रोक्काको लागि सम्बन्धित निकायमा लेखी पठाउने व्यवस्था बमोजिम यस विभागले आवश्यक कारवाही गर्ने बेहोरा म सबैलाई जानकारी गराउन चाहन्छु।
सहकारी मर्ज गर्नुपर्ने भएमा मर्जमा गई सबै विवरण भरी मर्जको आवेदन दिन सकिन्छ। परामर्श सेवा प्रदान गर्ने गरेको विवरण, के विषयमा परामर्श सेवाको नाम के हो, परामर्श दिने व्यक्तिको मोबाइल नम्बर के हो, इमेल के हो र कस्तो परामर्श गर्नुभयो भन्ने सम्बन्धमा यो अपलोड गरी जानकारी गराउन सक्नुहुनेछ। समितिका सदस्यले लिएको ऋणको विवरण, सञ्चालक समितिका सदस्यले लिएको ऋणको विवरण चौमासिक रूपमा अद्यावधिक गर्दै जानुपर्ने हुन्छ। यसलाई चाहिँ समितिले कुन समितिले कति ऋण नम्बरबाट ऋण लिनु भएको छ, ऋण लिनुको कारण के हो, ऋण लिएको मिति कहिले हो, त्यसै गरी भाका नागेको नाग्ने मिति, ऋण रकम, ब्याज दर, धितोको प्रकार, मेसिनरी औजारको विवरण, किता नम्बर, क्षेत्रफल र रोक्का गर्दाको मूल्य अपलोड गर्न सक्नुहुनेछ। यसमा आवश्यकता अनुसार ऋणका फाइलहरू, पूर्जाको स्क्यानहरू र भाका नागेको कस्तो अवस्था छ, भाका नागेको भए टिक लगाउनुहोस्, भाका नाग्नुका कारणहरू के के हुन् त्यो अपलोड गरी सुरक्षित गरी पठाउन सक्नुहुनेछ। र त्यसै गरी वित्तीय प्रतिवेदनहरू, ब्यालेन्स सिट, अवधि र महिना, कुन महिनाको रिपोर्ट हजुरले भरेको विवरणको आधारमा हजुरको वासलात, सम्पत्ति, जायजेथाहरू हजुरले हेर्न, प्रतिवेदनहरू, एमसीआई नम्बर विवरणहरू हेर्न सक्नुहुनेछ। आवश्यकता अनुसार चेक गर्न सक्नुहुनेछ। कोपोमिस प्रणालीमा सहकारीको मासिक तथा वार्षिक प्रतिवेदन सम्बन्धी जानकारीमा विवरण पठाइसकेपछि उक्त विवरण पठाइएको भएमा जानकारी पठाइएकोमा निलो कलर, सम्बन्धित निकायले प्राप्त गरिसकेको भएमा हरियो कलर, नियामक निकायबाट कुनै सूचना आएको भएमा रातो कलर र डाटा नपठाइएको सब्मिट नगरेकोमा नट सबमिटेडमा पहेँलो कलर र डाटा नभरिएकोमा खैरो कलरको जानकारी वा स्याम्बल देखाउने गर्दछ। संस्थाको प्रोफाइल हजुरले यो रूपमा देख्न सक्नुहुनेछ। प्रोफाइलमा सहकारीको अवस्था थाहा हुनेछ। हजुरले कोपोमिसमा सबै विवरण भर्नु भएको छ भने सहकारीको अवस्था हरियो कलर देखाउनेछ भने कोपोमिसमा डाटाहरू इन्ट्री गर्नु भएको छैन, मासिक प्रतिवेदनहरू पठाउनु भएको छैन भने सहकारीको अवस्थामा रातो कलर देख्न सक्नुहुनेछ।
सहकारी संस्थालाई कोपोमिसमा संस्थाको विवरण प्रविष्ट गर्न सहकारी विभागका रजिस्ट्रारको अनुरोध।
सबै सहकारी संस्थाहरूलाई, सङ्घहरूलाई, जिल्ला सङ्घ, प्रदेश सङ्घ, केन्द्रीय सङ्घ, महासङ्घ अथवा सहकारी बैङ्क लगायत सबै विषयगत सङ्घहरूलाई आह्वान पनि गर्न चाहन्छु। वास्तवमा यो प्रणालीबाट नै यहाँहरूले चाहिँ आफ्नो सहकारी संस्था वित्तीय रूपमा स्वस्थ छ, समाजमा राम्रो रोजगारी दिएको छ, उत्पादन वृद्धि गरेको छ भन्नको लागि पनि एउटा देखाउने माध्यम पनि भएको हुनाले सबैलाई यसमा चाहिँ आबद्ध भएर प्रतिवेदन नियमित रूपमा गरिदिनु हुन समेत आह्वान समेत गर्न चाहन्छु।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।